Welcome guys, नयाँ नयाँ टेक्निकल टिप्सहरू पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।
Hello friends, Namaste. Welcome back in our YouTube channel Technical Kiro. Today I'll show you how to use the articles a, an and finally the correctly, and how to avoid the making common mistake with them. आज म तपाईलाई सजिलोसँग कसरी आर्टिकल युज गर्ने, कसरी बुझ्ने भन्ने बारेमा चाहिँ केही इक्जाम्पल सहित डिस्कस गर्दैछु। यो भिडियो पुरै हेरेर बुझ्न सक्नुहुनेछ। नर्मल्ली आर्टिकल भनेको हामीले सुन्दै आएका छौँ र स्कुल लेभलदेखि पढ्दै आएका पनि छौँ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भनेपछि कुनै पनि वर्डलाई सही ठाउँमा प्रयोग गर्न नजान्दा त्यसले नेगेटिभ अथवा गलत सेन्स दिन सक्छ। त्यसैले आउनुहोस् कसरी आर्टिकलको प्रयोग गर्ने र सही सेन्टेन्स कसरी बनाउने भन्ने बारेमा आज हामी डिस्कस गरौँ। फर्स्ट अफ अल आर्टिकल भनेको नर्मल यसले चाहिँ धेरै सेन्स दिन्छ है। नर्मल्ली इङ्ग्लिसको अर्थमा बेस भएर हेर्ने हो भने लेख अनुच्छेद भनेर नर्मल्ली बुझ्न सकिन्छ आर्टिकलको अर्थ। सिम्पली आर्टिकल भनेको एउटा लेख अनुच्छेद है, जसलाई चाहिँ a word that is use before a noun हैन, एउटा शब्द हो आर्टिकल भनेको, त्यो चाहिँ नाउन भनेको नामको अगाडि युज हुन्छ। A article is a word that is used before a noun to show whether the noun refers to something specific or not. सामान्य तरिकाले कसरी बुझ्नुहोस् भनेपछि आर्टिकल भनेको एउटा वर्ड हो जो चाहिँ नाउन भनेको नाम भनेको जस्तै एउटा स्याउ भयो, एउटा नाम स्कुल भयो, अथवा बाटो, गाडी, जे पनि हुनसक्छ। त्यो नामको अगाडि आउने एउटा वर्ड जसले चाहिँ केही न केही यो स्पेसिफिक छ कि छैन भनेर त्यो रिलेसन रिफ्लेक्ट गर्छ कि गर्दैन त्यो जनाउन युज हुन्छ है। अब सामान्य तरिकाले यहाँ इक्जाम्पल हेर्नुहोस् त। आर्टिकल भनेको a, an and the, a and the लाई हामीले नर्मल्ली आर्टिकल भन्छौँ। अब यो भित्र पनि इक्जाम्पल हेर्न सक्नुहोस्। फर्स्टमा इक्जाम्पल हेर्नुहोस्, सामान्य तरिकाले आर्टिकल ए कसरी युज गर्ने, एन कसरी र द कसरी युज गर्ने भनेर। अब she is a nurse, उनी एक नर्स हुन्, उनी एउटा नर्स हुन्, she is a nurse हैन। अब ए को प्रयोग भयो नि यहाँनिर है। अब कस्तो ठाउँमा ए, कस्तो ठाउँमा एन, कस्तो ठाउँमा द प्रयोग गर्ने म तपाईँलाई प्रत्येकको ट्रिक दिन्छु। अहिले चाहिँ नर्मल्ली इक्जाम्पल बुझ्नुहोस्। अब I eat an apple, म एउटा स्याउ खान्छु है। त्यसै गरी I eat the red apple, म रातो स्याउ खान्छु। अब तपाईँले कसरी बुझ्नुहोस्, she is a nurse, यसले चाहिँ स्पेसिफिक भनेन, उनी एउटा नर्स हुन् मात्रै भन्यो। यो चाहिँ कुन नर्स, कुन चाहिँ लेभलको नर्स, स्टाफ नर्स हो कि बिएससी नर्सिङवाला नर्स हो कि अथवा सिनियर नर्स हो कि जुनियर नर्स हो कि, केही पनि भनेन नि। यसले त नर्मल्ली उनी एउटा नर्स मात्रै हुन् भनेर जनायो नि। त्यस्तो केसमा चाहिँ नर्मल्ली अ युज हुन्छ है। अनि I eat an apple, मैले स्याउ खान्छु, मैले एउटा स्याउ खान्छु, नर्मल्ली यसरी बुझ्नुहोस्। I eat an apple, an किन आयो? किनभने जहिले पनि एइआइओयु भोवेल साउन्डको अगाडि, किनभने कुनै पनि नाउन भोवेल साउन्डबाट सुरु हुन्छ भने त्यसको अगाडि हामीले एन युज गर्छौँ। यति बुझ्नुहोस् अहिले। तर ए र एनको अर्थ एउटै हुन्छ। I eat the red apple, अब यहाँनिर म रातो स्याउ खान्छु, यसले के भन्यो? दमा चाहिँ रेड एप्पल भन्यो नि त। यसले त भन्यो नि त मलाई स्याउ त स्याउ, तर स्याउमा पनि रातो स्याउ स्पेसिफिक भनेर जनायो नि, म रातै स्याउ खान्छु भनेर जनायो भने त्यस्तो केसमा स्पेसिफिक टिकाएर भन्यो, स्पेसिफिक नाउन रिप्रेजेन्ट गर्नको लागि चाहिँ the use हुन्छ है। अब यसै गरी अब हामीले अब नर्मल्ली आर्टिकल दुई किसिमको हुन्छ, दुईवटा पार्टमा डिभाइड गरेर हेर्दा सजिलो तरिकाले बुझिन्छ। डेफिनेट आर्टिकल र इन्डेफिनेट आर्टिकल। डेफिनेट भनेको द, यसले चाहिँ स्पेसिफिक, क्लियर, एक्ज्याक्ट भनेर रिप्रेजेन्ट गर्छ है। नर्मल्ली बुझ्दाखेरि डेफिनेट भनेको निश्चित, स्योर भन्ने त्यस्तो टाइपको जो चाहिँ पहिल्यै थाहा भइसकेको छ, त्यस्तो सेन्टेन्स बनाउनलाई चाहिँ डेफिनेट आर्टिकल युज हुन्छ। त्यसै गरी इन्डेफिनेट आर्टिकल जसमा चाहिँ ए र एन पर्छ। इन्डेफिनेट आर्टिकल भनेको अनिश्चित, थाहा छैन के हुने हो, तोकेको छैन, अनस्पेसिफिक, क्लियरै छैन, एक्ज्याक्ट छैन। जस्तै अब नाउन, जस्तै नाउन हुन्छ नि, त्यो not specific, noun चाहिँ स्पेसिफिक नै छैन, जे पनि हुनसक्छ। जस्तै she is a nurse, nurse भनेको नर्स चाहिँ भन्यो, अब कुन चाहिँ लेभलको सिनियर, जुनियर, स्टाफ नर्स के हो त्यो खुलाएन, त्यस्तो केसमा चाहिँ ए र एन युज हुन्छ। र जहाँ चाहिँ नाउन स्पेसिफिक नाउन छ, नाउन is specific, त्यो केसमा चाहिँ डेफिनेट आर्टिकल the use हुन्छ। अब हेर्नुहोस् डेफिनेट आर्टिकलको डिटेलमा जाउँ। पहिला हामी द हेरौँ, त्यसपछि ए र एन हेर्नेछौँ। डेफिनेट आर्टिकलमा चाहिँ simply the box example, definite article भनेको the, indefinite भनेको ए र एन। अब इङ्ग्लिसमा डेफिनेट आर्टिकल भनेको द हो, यो कुरा बुझ्नुहोस् फर्स्टमा है, जसले चाहिँ एक्ज्याक्ट, स्पेसिफिक, निश्चित, स्योर भन्ने कुरा क्लियर छ, थाहा छ भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले the use गर्नुपर्ने हुन्छ। यसको पनि कुन कुन केसमा the use गर्ने त्यसको रुल्सहरू छ, हामी बिस्तारै जान्छौँ, मैले भनेको कुरा बुझ्दै जानु होला। यति गर्नुभयो भने अनि इक्जाम्पल हेर्नुहोस्। अब the sun is bright today, आज सूर्य चम्किलो छ अथवा आज सूर्य उज्यालो छ। किन द आयो? सन भन्ने नाउन छ नि, हो यो नाउन को अगाडि द किन आयो? किन भनेपछि सन भन्ने एक्ज्याक्ट छ नि हामीलाई, सन भनेको स्पेसिफिक हो नि। सूर्य पनि रातो र कालो अथवा पहेँलो भन्ने हुन्छ, यसको त एउटै कलर हुन्छ है, अलवेज सेम, हामीलाई एक्ज्याक्टली थाहा छ नि, पहिला स्पेसिफिक छ नि यो, त्यो भएर द आयो। त्यसै गरी he has a son and a daughter, he has a son and a daughter, उसको अथवा उसँग उसको छोरा र छोरी छ, एउटा छोरा, नर्मल्ली यसरी बुझ्नुहोस्, एउटा छोरा र एउटा छोरी छ। The daughter is a nurse, उसको छोरी चाहिँ नर्स हो। He has a son and a daughter, the daughter is a nurse. Second example हेरिरहेछौँ, उसँग उसको छोरा र छोरी छ, एउटा छोरा एउटा छोरी छ र छोरी भने छोरी चाहिँ नर्स हो। के भन्यो यहाँनिर? यो दुईवटा ल्याङ्ग्वेज के आयो? पहिला अ आयो यहाँनिर हेर्नुहोस् त, he has a son and a daughter, उसँग एउटा छोरा र एउटा छोरी छ भन्ने पहिलो सेन्टेन्समा थाहा भयो। त्यसपछि यो कुरा थाहा भइसक्यो नि, स्पेसिफिक भयो नि, एक्ज्याक्टली थाहा भयो नि, क्लियर छ नि, तपाईँलाई थाहा छ नि, निश्चित रूपमा तपाईँले बुझिराख्नु भएको छ नि, स्योर हुनुहुन्छ नि, हो, अनि the use गर्न सक्ने भयो। A daughter is a nurse हुँदैन, the daughter is a nurse, किनभने उसको एउटा डटर छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो नि, त्यसैले थाहा भइसकेको कुराको लागि तपाईँले the use गर्न सक्नुहुन्छ। अब थर्ड इक्जाम्पलमा हेर्नुहोस्। मैले यहाँ सबै इक्जाम्पलको नेपालीमा ट्रान्सलेट गरेको छैन किनभने यो लामो हुन्छ, जसले गर्दा अलि भद्दा हुँदै गयो भने तपाईँले बुझ्न पनि गाह्रो हुन्छ, मलाई यता सिकाउन पनि अलिकति टाइम लाग्छ। त्यो भएर मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ ट्रान्सलेट गर्दैछु, अरू चाहिँ भनिदिन्छु। अनि अब हेर्नुहोस्, the north is cooler than the south, उत्तर दक्षिणभन्दा चिसो छ। The north, north चारवटा पोल हुन्छ, चारवटा ध्रुव हुन्छ भन्ने हामीलाई थाहा छ नि, नर्थ साउथ इस्ट वेस्ट भन्ने, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने हो। यस्तो थाहा भइसकेको कुरा जनाउन the use हुन्छ, यिनीहरूको अगाडि the use हुन्छ। उत्तर दक्षिणभन्दा चिसो छ। त्यसै I remember the day we first meet, मलाई याद छ हामीले पहिलोचोटि भेटेको दिन मलाई याद छ, हाम्रो पहिलो भेट हामीलाई याद छ, मलाई याद छ भनेर बुझाउन, किनभने यो पहिला भेटिसकेको कुरा हो नि त, पहिला थाहा भइसकेको कुरा हो नि त, त्यो भएर द आयो। त्यसै गरी अर्को हेर्नुहोस्, the Amazon is the longest river in the world. Amazon भन्ने जुन रिभर छ नि, नदी, तपाईँले सुन्नुभएको हुनुपर्छ। यदि सुन्नु भएको छैन भने पनि बुझ्नुहोस् कि अमेजन भन्ने एउटा नदीको नाम हो। त्यो चाहिँ विश्वकै सबैभन्दा लामो नदीमा पर्छ। The Amazon is the longest river in the world. Amazon चाहिँ विश्वको लामो नदी हो। किन? अमेजन भन्ने एउटा मात्रै नदी छ र पनि विश्वमा एउटा मात्रै छ भनेपछि युनिक भयो नि। त्यस्तो केसमा the use हुन्छ। यो त पहिले त सबैलाई थाहा भइसकेको कुरा हो नि, त्यो भएर the use हुन्छ। अब अर्को, अब हामी केसमा के बुझ्नु पर्यो भनेपछि द त हामीले यसरी युज गर्न सक्यौँ, तर यही द चाहिँ हामीले सिङ्गुलर र प्लुरल दुइटै नाउनहरूमा चाहिँ युज गर्न सक्छौँ। जस्तै flowers, the flowers on the table are nice. टेबलमा भएको फुल कस्तो राम्रो छ, सुन्दर छ, तपाईँलाई मन पर्यो। फ्लावर्स अथवा the flower मात्रै युज गर्नुभए पनि हुन्छ है। यस्तो सिङ्गुलर र प्लुरल दुइटै सेन्टेन्सको लागि हामीले the use गर्न सक्छौँ, तर त्यसको रुल ए र एनमा चाहिँ फरक छ। ए र एनमा चाहिँ हामीले सिङ्गुलरमा मात्रै ए युज गर्न सक्छौँ, त्यो हामी बिस्तारै आउँछौँ। अब त्यसपछि हेर्नुहोस्, अब द कस्तो कस्तो ठाउँमा द प्रयोग गर्ने, धेरै छ, धेरै ठाउँहरू छ। मैले चाहिँ केही इम्पोर्टेन्ट मस्ट युज हुने नाउनहरू, जस्तै के के चिजहरूमा मोस्टली the हामीले प्रयोग गर्न सक्छौँ, त्यो केही पोइन्टहरू टिपोट गरेको छु। त्यस्तो केसमा चाहिँ अब हेर्नुहोस् है, फर्स्टमा when the noun is specific, जब चाहिँ नाउन भनेको केही पनि होइन, नाम, जस्तै स्याउ नाम हो, कलर नाम हो, मोबाइल नाम हो, स्कुल नाम हो, टिचर नाम हो, नर्स नाम हो, जे पनि यस्ता नाउनहरू छन् त्यो चाहिँ स्पेसिफिक भएको ठाउँमा चाहिँ हामीले the use गर्नुपर्ने हुन्छ। सिम्पली अब इक्जाम्पल सुन्नुहोस् है। जस्तै अब स्पेसिफिक भनेको जे पनि हुनसक्छ। जस्तै I am reading a book, मैले किताब पढिरहेको छु होइन, पढ्ने काम भइसक्यो नि। The book is about cat, थाहा भयो नि, त्यो के अरे किताब चाहिँ बिरालोको बारेमा लेखाएको रहेछ किताबमा भन्ने कुरा थाहा भयो नि। I am reading a book, the book is about cat, पहिला पढ्यो अनि थाहा पायो। त्यस्तो केसमा चाहिँ the use हुन्छ, स्पेसिफिक। अब त्यसै गरी with the name of the unique object, with the name of unique object, कुनै पनि यो संसारमा युनिक भनेको एउटा युनिक, डिफ्रेन्ट तर युनिक एउटा मात्रै छ त्यो अब्जेक्ट भनेपछि त्यस्तो केसमा पनि हामीले द प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो normally the sun is a star, सूर्य पनि एउटा तारा नै हो होइन, the sun is a star. जस्तै the sun, the moon, the sky, the earth, यस्तो जो चाहिँ हाम्रो संसारमा एउटा एउटा चिज मात्रै छ तिनीहरूको लागि त्यस्तो नाउनको अगाडि पनि, त्यस्तो अब्जेक्टको अगाडि हामीले द प्रयोग गर्छौँ है। जस्तै अब विथ, अब थर्ड पोइन्टमा हेर्नुहोस्, विथ अनकाउन्टेबल नाउन, जो चाहिँ तपाईँले गन्न नसक्ने नाउनहरू छ, गन्न नसक्ने नामहरू छ, जस्तै पानी, दुध, चिनी होइन, यस्ता मह अथवा कति गुलियो छ, कति मिठो छ, यस्तो तपाईँले काउन्ट गर्न सक्नुहुन्न नि, त्यस्तो नाउनको अगाडि पनि the use हुन्छ। जस्तै इक्जाम्पल सुन्नुहोस्, I like bread, मलाई ब्रेड मनपर्छ, कति मनपर्छ भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। जस्तै I like bread अथवा I like milk अथवा I like honey, यस्तो चिजहरूको लागि तपाईँले के अरे the use गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईँले काउन्ट गर्न सक्नुहुन्न। अब त्यसै गरी फोर्थ इक्जाम्पल छ, countries with the name like kingdom, state or republic. जस्तै अब कहाँ कतै कुनै पनि देशको राजधानी अथवा स्टेट अथवा गणतन्त्र, रिपब्लिक, त्यस्तो कुनै क्षेत्र, कुनै पनि देशको यस्तो सेक्सनहरू रिप्रेजेन्ट गर्दा पनि तपाईँले द प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै I live in the United State अथवा I live in the UK होइन, जसले चाहिँ तपाईँको कुनै पनि देशको किङडम, स्टेट र रिपब्लिकको अगाडि तपाईँले the use गर्नुपर्ने हुन्छ। अर्को पोइन्ट हेर्नुहोस्, name of the geographical feature such as mountains, river and seas. जस्तै हाम्रो धरातलीय स्वरूप जसमा चाहिँ पहाड हुनसक्छ, रिभर हुनसक्छ, समुद्र हुनसक्छ, यस्ता यस्तै ताल तलैयाहरू हुनसक्छ, यिनीहरूको अगाडि पनि द प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै the Mount Everest होइन, सामान्य तरिकाले the Mount Everest. त्यसै गरी name of the newspaper, कुनै पनि न्युज पेपरको उसको नाम अगाडि पनि द प्रयोग गर्न सक्नुहुन्छ। अब the नागरिक न्युज, नेसनल न्युजहरू हुन्छ नि, the Kantipur news, the Annapurna news, यसरी प्रयोग गर्न सक्नुहुन्छ। अर्को चाहिँ name of the well known building or work of art भनेको वेल नोन बिल्डिङ जो चाहिँ पपुलर छ, एकदमै पपुलर छ, अथवा त्यो आर्ट पनि पपुलर हुनसक्छ, त्यस्तो केसमा पनि द प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब हेर्नुहोस् है, we visited the Taj Mahal last year, हामीले गएको वर्ष लास्ट इयर हामीले ताजमहल भेट्यौँ, ताजमहलमा पुग्यौँ हामी। ताजमहल भनेको के हो? पपुलर छ नि त। अथवा the Mona Lisa, जसले चाहिँ वेल नोन, सबैलाई प्रायलाई थाहा भएको हुनुपर्छ, त्यस्तो अब्जेक्टको अगाडि पनि the use गर्न सकिन्छ। जस्तै नेम अफ the organisation, अब name of the organization, name of the hotel, अब जस्तै ठुल्ठुलो होटलहरू हुन्छ नि, the Everest hotel, the Radisson hotel, यस्ता 3 स्टार अथवा ठुलो ठुलो होटल 5 स्टार यस्ता चर्चित होटलहरूको नामको अगाडि पनि द प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ तपाईँको before season of the year, कुनै पनि सालको कुनै पनि सिजन सुरुवातको टाइममा केही सेन्टेन्स बनाउनु पऱ्यो भने त्यतिखेर त्यसको बारेमा कुरा गर्नु पऱ्यो भने पनि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अब I love travelling in the summer, मलाई समरमा यात्रा गर्न खुबै मनपर्छ हैन, त्यस्तो केसमा पनि तपाईँले द प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अनि अर्को विथ कम्पास डाइरेक्सन, कम्पासको डाइरेक्सन, अघि मैले भने नि कुनै पनि चारवटा ध्रुवमध्ये कुनै पनि ध्रुव सम्बन्धी सेन्टेन्स बनाउनु पर्यो, त्यस्तो केसमा पनि द प्रयोग हुन सक्छ। जस्तै north is cooler than south हैन, उत्तर दक्षिणभन्दा चिसो हुन्छ, यस्तो ध्रुवको बारेमा सेन्टेन्स बनाउँदा पनि दको प्रयोग हुन्छ। अब त्यसै गरी हामी अब जाम ए र एन, जसलाई चाहिँ इन्डेफिनेट आर्टिकल भन्छौँ, जो चाहिँ क्लियर छैन है, हामीलाई अनिश्चित छ, त्यो एक्ज्याक्ट छैन, त्यसको नाउन छ नि, नाउन जुन नाम हुन्छ नि त्यो स्पेसिफिक छैन, त्यस्तो केसमा पनि ए र एन युज गर्नुपर्ने हुन्छ। तर यो कुरा ख्याल गर्नुहोस् कि ए र एनको मिनिङ हुन्छ नि त्यो चाहिँ एउटै हुन्छ, त्यसले छुट्टा छुट्टै मिनिङ दिँदैन। तर कस्तो केसमा ए युज गर्ने र कस्तो केसमा एन युज गर्ने त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले ए चाहिँ कन्सोनेन्ट साउन्डको लागि युज गर्छौँ, एन चाहिँ भोवेल साउन्ड, जो चाहिँ एइआइओयु, हामीले पढ्ने 26वटा जुन इङ्ग्लिस एदेखि जेडसम्म छ, त्यसमा चाहिँ एइआइओयु तिनीहरू चाहिँ भोवेलमा पर्छ, तपाईँलाई थाहा छँदैछ। त्यो बाहेकका अरू सबै वर्डहरू अरू साउन्डहरू कन्सोनेन्ट साउन्डमा पर्छ। एइआइओयु आयो भने एन युज गर्नु पर्यो नाउनको अगाडि एइआइओयु आयो भने, अनि त्यो बाहेकका अरू आयो भने तपाईँले अ युज गर्नु पर्यो कन्सोनेन्टको लागि। जस्तै अब हेर्नुहोस् है, अ डग एउटा कुकुर, अ बिल्डिङ एउटा घर हैन, अ कन्ट्री एउटा देश, अ गर्ल्स एउटा केटी। त्यो चाहिँ एक्ज्याक्ट छैन नि। अब अ डग भन्यो, योमा त कुकुर भन्यो, योमा रातो कुकुर भनेको छैन अथवा कालो कुकुर भनेको छैन, केही पनि अरू स्पेसिफाई गरेको छैन नि, त्यस्तो केसमा ए युज गर्नुपर्ने हुन्छ। त्यसै गरी एनको लागि चाहिँ भोवेल साउन्ड, जहाँ जहाँ चाहिँ भोवेल साउन्ड आउँछ एआइओयु, जुन जुन नाउनको अगाडि एइआइओयुबाट सुरु हुन्छ अगाडिको लेटर, तपाईँले एन युज गर्नुपर्ने हुन्छ। जस्तै एन एप्पल हैन, an umbrella, an eye, an orange अथवा an yellow purse, an yellow T shirt, यस्तो यस्तो सेन्टेन्सको अगाडि तपाईँले एन युज गर्नुपर्ने हुन्छ। अब ए र एन चाहिँ हामीले सिङ्गुलर नाउनको लागि मात्रै युज गर्न सक्छौँ। जस्तै घर भनेर जनाउन ए र एन युज हुनसक्छ, तर घर छ, घरहरू भनेर जनाउन ए र एन युज हुँदैन। कुनै पनि नाउन सिङ्गुलर छ भने ए र एन युज हुन्छ, तर त्यो प्लुरल घरहरू, टेबलहरू, चराहरू, सुन्तलाहरू, कारहरू, गाडीहरू, मान्छेहरू भन्न चाहिँ ए र एन युज हुँदैन है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब यहाँ करेक्ट वर्ड र इनकरेक्ट वर्ड भनेर मैले तपाईँले बुझ्न सजिलो होला भनेर यसरी बनाइदिएको छु। करेक्ट वर्ड हेर्नुहोस्, एन ओरेन्ज, एन ओरेन्ज भन्यो करेक्ट, तर अ ओरेन्जेज भन्यो इनकरेक्ट, किनभने ओ आइसक्यो नि, यो त भोवेल हो नि, एइआइओयुमा पऱ्यो नि त, त्यो भएर यो इनकरेक्ट भयो। त्यसै गरी अर्को हेर्नुहोस्, अ कार भन्यो, एउटा गाडी, एउटा कार, त्यसलाई चाहिँ अ कार्स यहाँनिर भन्नुभयो भने इनकरेक्ट भयो। अले चाहिँ सामान्यतया एउटा भन्ने जनाउँछ, अनि कार्स, कार्स भनेको चाहिँ तपाईँको धेरै भन्ने जनायो, यसले चाहिँ इनकरेक्ट हुने भयो। अनि त्यसै गरी अब इक्जाम्पलहरू हेर्नुहोस् है, ए र एनको इक्जाम्पल। जस्तै I need a pain, मलाई एउटा कलम चाहिन्छ अथवा मलाई एउटा कलम आवश्यक छ हैन। अब I need a pain, मलाई एउटा पेन त चाहियो, तर कस्तो कलरको पेन चाहियो स्पेसिफिक छ त छैन, जस्तो भए पनि हुन्छ। उसलाई चाहिँ रातो, कालो, निलो त्यो चाहिँ केही पनि भनेन, म पेन मात्रै भए पुग्यो, त्यस्तो केसमा चाहिँ अ युज हुने भयो। अर्को चाहिँ she wants to see a movie, उनले एउटा चलचित्र हेर्न चाहन्छन् अथवा मुभी हेर्न चाहन्छन्। एउटा मुभी हेर्न त चाहिन्, तर कस्तो movie, Nepali, Hindi, English, horror movie, love story, कस्तो हेर्ने त्यो खुलाइएको छैन। त्यस्तो केसमा चाहिँ अ युज हुन्छ, जो चाहिँ एक्ज्याक्ट छैन नि त, स्पेसिफिक छैन। त्यसै गरी राम ह्याज अ कार, रामसँग कार छ, रामसँग कार त छ, तर कस्तो कार छ, रातो, कालो, कुन कलरको छ, कुन स्टाइलको छ, कुन कम्पनीको छ, त्यो केही पनि स्पेसिफाई गरेको छैन नि, त्यो भएर त्यो केसमा अ युज हुने भयो। अनि त्यसै गरी हामीले अब सी is a nurse, उनी नर्स हुन् हैन, उनी एउटा नर्स हुन्, नर्स त हुन्, तर कुन चाहिँ लेभलको हुन्, कुन चाहिँ फ्याकल्टीको, कुन चाहिँ डिपार्टमेन्टको, कुन चाहिँ पोजिसनको, केही पनि भनेको छैन, खुलाएको छैन, त्यो भएर हामीले अ युज गऱ्यौँ। अब यहाँनिर हेर्नुहोस् एनको प्रयोग, यसमा चाहिँ he drives an old car, he drives an old car, उसले पुरानो कार चलाउँछ। के भन्यो, ओल्ड कार भन्यो नि, स्पेसिफाई गर्यो नि, यहाँ पुरानो कार भन्यो नि, त्यो भएर एन युज हो। त्यसै गरी एइआइओयु भोवेल साउन्ड पनि आयो नि ओल्डको अगाडि, त्यो भएर पनि यहाँनिर एन युज हुने भयो, किनभने ओल्ड भन्ने बेला कसरी स्पेसिफाई गर्यो, भोवेलले स्पेसिफाई गर्यो यहाँनिर है। अब त्यसै गरी I eat an orange, मैले सुन्तला खान्छु अथवा म सुन्तला खान्छु, यस्तो केसमा एन आयो, किनभने यहाँ पनि ओ नै छ नि, एइआइओयु पऱ्यो नि, भोवेल साउन्डभित्र पऱ्यो नि, त्यो भएर हामीले ए युज गऱ्यौँ, के सरी एन युज गऱ्यौँ। अब ए र एनको लागि केही नियमहरू छ, केही बेसिक नियमहरू। जस्तै अब केही चिजहरू तपाईँले फर्स्ट टाइम मेन्सन गर्नु पऱ्यो, फर्स्ट टाइम त्यो चिजको बारेमा, त्यो स्टेटमेन्टको बारेमा बोल्नु पऱ्यो। जस्तै I have a problem, मलाई एउटा समस्या छ, त्यस्तो केसमा पनि ए युज हुन्छ हैन। तपाईँले I have a pain, मसँग पेन छ, अथवा I have a money, मसँग पैसा छ, त्यस्तो केसमा ए युज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी एउटा कुनै पनि चिज चाहिँ एउटा सर्टेन ग्रुपभित्र पर्छ भने त्यस्तो केसमा पनि तपाईँले ए युज गर्न सक्नुहुन्छ। This is a table, यो टेबल हो, किनभने टेबलभित्र पऱ्यो नि, त्यो एउटा फर्निचर फ्याकल्टीभित्र पऱ्यो नि। अब त्यसै गरी सी नम्बरको इक्जाम्पलमा चाहिँ someone belongs to certain group, केही चिज, केही व्यक्ति अथवा केही वस्तु चाहिँ एउटा सर्टेन ग्रुपभित्र पर्छ भने त्यतिखेर पनि ए युज हुन्छ। जस्तै she is a doctor, she doctor भन्ने क्याटेगोरीमा पऱ्यो नि, हो, त्यो केसमा पनि हामीले ए युज गर्न सक्छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँले यदि केही कन्फ्युजन छ अथवा तपाईँले केही बुझ्नुभएको छैन अथवा यस्तो हो यस्तो होइन भनेर केही तपाईँको जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। यदि मन पर्यो हाम्रो भिडियो बुझ्नुभयो भने मैले अरू अरू थुप्रो भिडियो पनि बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई कस्तो टाइपको भिडियोहरू तपाईँले आवश्यक परेको छ त्यो कमेन्ट गरिदिनु होला, म त्यस्तो खालको भिडियोहरू तपाईँलाई बनाएर सहयोग गर्नेछु। र यति बुझेर तपाईँले इक्जाम्पलहरू अलिकति धेरै प्र्याक्टिस गर्नुहोस्, कसरी आर्टिकल ए एन्ड the चाहिँ कसरी युज गर्ने भन्ने कुरामा चाहिँ तपाईँ जब इक्जाम्पलहरू धेरै हेर्नुहुन्छ तपाईँ कन्फिडेन्स लेभल बढ्छ र कसरी युज गर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई ज्ञान हुन्छ। हवस् त, हाम्रो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।